बाख्रा पालनको सेक्टरमा लगभग 10 वर्षको अवधिदेखि बाख्रा पालन सँगसँगै कृषि रिलेटेड कामहरू गरिरहेको छु। कृषिमा अब तपाईँको बाख्रा छ, बाख्रा सँगसँगै रिलेटिभमा कुखुराहरू भयो, लोकल कुखुराहरू, अनि त्यसपछि आएर बुङ्गुरहरू छ दुई चारवटा, अनि सँगसँगै बाख्राबाट निक्लिने मलहरूको प्रयोग गरेर चाहिँ थोरै तरकारीहरू लगाउने, आफूले खाने, अलिकति थोरै बढी भयो भने पनि स्थानीय मार्केटहरूमा लगेर बेच्ने गरेको छु।
यता कृषितिर किन आकर्षित हुनुभयो, के अरे किन देख्नुभयो? पहिला के काम गर्नुहुन्थ्यो, अहिले यता कृषितिर आउनुको कारण?
पहिला चाहिँ म नेपाली सेनामा 13 वर्ष जागिर खाएँ। श्री इन्द्रबक्स गढ भन्ने ब्यारेक थियो, त्यो ब्यारेकमा चाहिँ त्यो ब्यारेकको चाहिँ लेसनायक पदसम्म चाहिँ जागिर खाएर 13 वर्षपछि चाहिँ म उपदान निक्लेर आफ्नो परिवारसँगै बसेर म अन्त जाने होइन, अब कृषि प्रधान देशमा कृषि गरेरै आफ्नो परिवारसँग बसेर यही सेक्टरमा बस्छु भन्ने तरिकाले चाहिँ जागिर छोडेर कृषि सेक्टरमै होमिया होस्।
किन जागिर त निश्चित अनुसारको तलब आइराखेको थियो होइन, जीवन गुजारा भइरहेको थियो, किन यतातिर दुःखको काममा हात हाल्नुभयो?
सम्पत्ति कमाउनु मात्रै ठुलो कुरा होइन, आफूले जानेका कुरालाई त्यही कुरालाई चाहिँ आफ्नो परिवारलाई दिनुपर्छ। हामी जागिर जागिर भन्दाखेरि आफूले संस्कार दिनुपर्ने बच्चा बच्चीको लागि संस्कारहरू दिन नसक्दाखेरि भोलि बुढेसकालमा हामी पछुताउनु पर्ने रहेछ। त्यो हिसाबले चाहिँ म सँगै बसेर काम गर्न सक्ने, परिवारको सँगै फ्यामिली बच्चा बच्चीसँग बसेर गर्न सक्ने काम मैले खोज्दाखेरि मेरो ठाउँको लागि, यो मेरो यो सेक्टरको लागि चाहिँ कृषिभन्दा मैले विकल्प अरू नदेखेको कारणले म कृषि सेक्टरलाई रोजेको थिएँ।
कसरी सुरुवात गर्नुभयो त 10 वर्ष अगाडि?
उपदान निक्लिँदाखेरि 11.5 लाख रुपियाँ पैसा आएको थियो मेरो। त्यो पैसालाई लगभग 6 लाख जति चाहिँ मैले 6-7 लाख 8 लाखको एभरेजमा चाहिँ बाख्रा पालनको सेक्टरमा लगानी गरेँ। अनि त्यही लगानी गरेपछि चाहिँ म सुरुमा 20वटा बाख्राबाट 20वटा माउहरूबाट सुरु गरेँ। अरू साथीहरूले पाठीबाट गरिन्थ्यो, कोहीले खसीहरू बोकाहरू हालिन्थ्यो भने मैले चाहिँ माउहरूबाट चाहिँ 20वटा माउबाट सुरु गरेको थिएँ।
यहाँले चाहिँ जस्तो कुखुरा छ, बङ्गुर छ, बाख्रा छ, यो पशुपक्षी पालन र यो कृषिलाई सँगसँगै लानु भएको छ, कसरी गर्नुपर्दो रहेछ यसबाट यो कृषि पशुपक्षी पालन?
हजुर, हाम्रो परापूर्वकालदेखिको बाजे बजैदेखि लिएर हुँदै आएको रिलेटिभ कृषि त्योसँग सबैसँग जोड्ने भयो। बाख्रासँग अब बाख्राको जुत्तोबाट निक्लिने चाहिँ अब विभिन्न किसिमको किराहरू निक्लिन्छ भने त्यो किरालाई खाने कुखुराहरू चाहियो होइन। अनि त्यही फेरि मल उत्पादन हुन्छ, त्यसलाई चाहिँ हामीले अन्न उत्पादन गर्नु पर्यो। हामी त मान्छे हो, मान्छेलाई खानाको लागि त अन्न त अनिवार्य चाहियो। त्यसको लागि अन्न उत्पादन गर्नलाई मल मात्रै उत्पादन भएर भोलि खोलामा बगाउनु पऱ्यो भने काम भएन नि त। त्यसलाई चाहिँ हामी यो किसानहरूको लागि टेवा चाहिँ पुग्छ।
त्यो पहिला केही समय अगाडि यहाँको बाख्राको सङ्ख्या अलिक बढी थियो होइन, 100भन्दा बढी थियो, अहिले अलिक कम जस्तो देखिन्छ।
हजुर, थियो। हजुर,
अहिले कति छ होइन, यो कम हुनुको कारण चाहिँ के?
अहिले एभरेजमा मेरो त्यो 40-45वटा मात्रै छ अहिले। किन हो भन्दाखेरि चाहिँ अब पहिलो कुरा त लगभग 2 देखि 3 वर्षको ग्यापसम्म चाहिँ मसँग जुन त्यो ब्रुसेलोसिस भन्ने रोग आएको थियो, बच्चा तुहाउने, त्यो रोगको निराकरणै हुन सकेन। 2 देखि 3 वर्षसम्म त बच्चा उत्पादनै भइदिएन हेर्नुहोस्। अनि त्यहीबाट लड्दै लड्दै म माउहरू बिस्तारै एकैचोटि खोरै खाली गर्न त नमिल्ने भयो। अब त्यो उत्पादन दिँदा पनि नदिँदा पनि उसको त एजसम्म बाँच्ने हो, अनि एजबाट उता गइसकेपछि के गर्ने भन्ने कुरा हुन्छ नि त। त्यसलाई चाहिँ म चाहिँ निकाल्दै निकाल्दै जाँदाखेरि सङ्ख्या घट्यो, नयाँ बढ्ने पिँढी चाहिँ कम भएको कारणले चाहिँ सङ्ख्या घट्यो।
पहिला चाहिँ कति थियो अरे?
पहिला लगभग 100 चान्चुन 106-7वटासम्म पुगेको थियो एक लट चाहिँ रेसियोमा भने अहिले भनेको 40-45 एभरेजमा। यो अनि यति उभिन सक्नु पनि त्यत्रो 2-3 वर्षसम्म रोगसँग लडेर यति उभिन सक्नु पनि मेरो लागि त्यो सबैभन्दा त्यो महत्त्व मानेको छु।
जस्तो पहिला नेपाली सेनामा काम गर्नुभयो, त्यहाँ एक किसिमको काम हुन्थ्यो, यता कृषिमा आइसकेपछि छुट्टै खालको काम छ, अनि त्यसपछि यसमा आइसकेपछि यहाँको परिवर्तन छ, राज्यले हेर्ने दृष्टिकोण कस्तो छ, यहाँ अब विभिन्न गोष्ठीहरूमा।
हजुर, त्यतिखेरको जिम्मेवारीको लागि त्यहाँको लागि पनि म त्यहाँको लागि पनि एउटा महत्त्वपूर्ण नै व्यक्तित्व थियो। ब्यारेकभित्र पनि राम्रै काम गरेर नै आएको थियौँ भने यो सेक्टरमा आइसकेपछि चाहिँ के हो भने त्यहाँ चाहिँ त्यो ब्यारेकभित्र मात्रै चिनिने माध्यम थियो, एउटा चाहिँ भनौँ घेराभित्र सर्कलभित्र हो भने अब कृषि प्रधान देश भयो। यता कृषि सेक्टरमा आइसकेपछि म कुनै पार्टीसँग संलग्नता छैन, किनभने एउटै मात्र पार्टीसँग भयो भने त्यो पक्ष र विपक्ष हुँदो रहेछ, तर किसान भनेको पार्टीको हुनु हुँदैन भन्ने मेरो सोच भएको कारणले गर्दा म सबै सेक्टरमा काम गर्छु र सबै साथीहरूले चाहिँ एउटा उदाहरणको लागि सोच्छ। किनभने म जति मैले गरेको छु त्यही कुरा चाहिँ सामाजिक सञ्जालबाट ल्याएको कारणले पनि थोरै काममा सफलता पाउला नपाउला आफ्नो कुरा, तर जे होस् समग्र दर्शकहरूसँग चाहिँ पुग्न पाएकोमा त्यो चाहिँ खुसी हो।
अलिकति परिवर्तनको कुरा गर्दै थिएँ होइन, यसलाई चाहिँ जस्तो यहाँको जीवनमा कस्तो परिवर्तन आयो यता कृषिमा लागिसकेपछि,
कृषिमा लागिसकेपछि परिवर्तनको कुरा चाहिँ के आयो भने म चाहिँ एउटा कुरा हामी समाजसँग एउटा चाहिँ हामी सामाजिक प्राणी हो नि त, सामाजिक प्राणी भइसकेपछि समाजसँग हाम्रो रिलेटिभ त्यति साह्रो राम्रो थिएन आफू जबको लाइनमा हुँदाखेरि पनि। मैले बुझ्दाखेरि चाहिँ म आफ्नो गाउँठाउँमा सबै साथीहरूसँग सहकार्य गर्न सक्ने, अनि अर्को कुरा चाहिँ हाम्रो गाउँठाउँको एउटा कुरा चाहिँ सबैभन्दा ठुलो कुरो राज्यमा मैले काम गर्नुभन्दा अगाडि चाहिँ नेवारपानी इलाका भनेको चाहिँ सबैभन्दा बढी लागु औषध ओसार पसार गर्ने ठाउँ अथवा गाँजा बोक्ने ठाउँ भनेर चिनिन्थ्यो। इभन इन्डियातिरसम्मको चाहिँ बाख्रा फार्महरूको साथीहरूले धरी भनिन्थ्यो कि नेवारपानीबाट यो ठाउँबाट आउँदाखेरि यस्तो तपाईँहरूको त्यो गाँजा बोक्ने ठाउँबाट यति टाढा चाहिँ मेरो फार्म छ भन्ने साथीहरूसम्म थियो मसँग। हो त्यो कुरालाई चाहिँ बिस्तार बिस्तार अब हाम्रो कामको कारणले तपाईँहरू जस्तै सञ्चार माध्यमहरू मेरो कामको लागि आज जस्तो आउनु भएको छ त्यस्तै साथीहरूको कारणले सूचनाको कारणले गर्दाखेरि ती कुरालाई चाहिँ जीवनस्तर परिवर्तन भनेको हामी परिवारसँग पनि रिलेटिभ राम्रो भयो। यदि कतिपय मान्छे त जागिरको कोहीमा क्रममा मात्रै दौडिँदा दौडिँदा आफ्नो परिवार ब्याकग्राउन्ड बिग्रेको छ भने त्यो कुरा चाहिँ बिग्रिनु पाएन, त्यसलाई सम्पत्ति मानेको छु सर।
अनि राज्यले हेर्ने दृष्टिकोण कस्तो?
राज्यको सोच त राम्रै होला जस्तो लाग्छ। अब कुनै यस्तो हुन्छ, अब राज्य सञ्चालन गर्ने व्यक्तिमा भर पर्ने कुरो हो। राज्य सञ्चालन गर्ने दुई चारजना व्यक्तिको आफ्नो कन्सेप्टले त्यहाँ कसरी चलाउने भन्ने व्यक्तित्वमा भर पर्ने कुरा हो। हेर्नुहोस्, त्यहाँ चाहिँ म राज्य हो, म राज्य भनेपछि यो चाहिँ ठाउँको म अभिभावक हो भनेर सोच्ने ठाउँमा राम्रै छ। जहाँ म अभिभावक होइन चाहिँ मेरो शासन हो भनेर सोचेको ठाउँमा चाहिँ कृषिलाई चाहिँ सबैभन्दा तल्लो लेभलबाट हेरेको छ। तब यो कृषि सेक्टर सफल हुनको लागि मैले देख्दाखेरि चाहिँ अध्ययन अब एउटा विद्यालयमा पनि हालिदिन पाएदेखि चाहिँ अथवा होइन त्यो पहिला पहिला थियो नि त, अहिले हटाउँदै गए, ती कुराहरूलाई चाहिँ अलिकति राज्यले चाहिँ सोच्नुपर्ने त्यही नै हो। म चाहिँ सोच्छु कि मान्छे अनुदान भन्छ, अनुदानको लागि हिँड्यो भने मान्छे अल्छी हुँदो रहेछ। अल्छी किन हुन्छ भने अब एउटा अनुदान पार्नको लागि तपाईँ 2 देखि 3 महिना दौडिनु पऱ्यो। 3 महिना दौडिनु भयो भने मेरो खोरको बाख्राको हालत के होला अथवा मैले लगाएको तरकारीको हालत के होला। अब हो त्यो कुरालाई चाहिँ हामीले मध्यनजर राखेर काम गऱ्यो भने चाहिँ कृषिमा ठिकै छ। राज्यले हेर्ने नजर त राज्यले भन्दा नि भनौँ त्यो चलाउने व्यक्तित्वमा भर पर्ने कुरा हो।
खुसी हुनुहुन्छ अहिले?
हिजो कसैले गाली गरिरहेको छ भने आज ताली दिँदैछ, पैसा होला नहोला आफ्नो ठाउँमा छ। गाली नै गर्ने व्यक्तित्वकोमा सोच परिवर्तन ल्याउनु नै ठुलो हो जस्तो लाग्छ मलाई चाहिँ। वर्षमा चाहिँ जे होस् 2 लाख जति चाहिँ एभरेजमा जान्छ, त्यति चाहिँ म्यानेजमेन्ट भइरहेको छ।
के भन्नुहुन्छ आम टेलिभिजन हेर्ने दर्शकहरूलाई? यहाँको अनुभव लामो छ होइन कृषि पेसामा, त्यो पहिलाको दिन सम्झिँदा अहिले कस्तो लागिरहेछ?
हजुर, पहिलाको दिन नयाँ पाटो थियो, हामी काम सिक्न धेरै कुराहरू बाँकी थियो। त्यतिखेर चाहिँ खासै हामी यो काम गरौँ भनेर हुटुहुटी सबैमा जोस चलेकै बेला म पनि जोसमै दौडिया हो र कृषिको भविष्य यस्तो हुन्छ भनेर चाहिँ केही नभए पनि 20-30 वर्षको पछाडि यो भएन भने म यो गर्छु भनेर कन्सेप्ट चाहिँ म तयार गरेर कुदेको हो। तर त्यतिखेरको अवस्थामा अलिकति आलाकाचापन थियो भने आज अलिकति निखारियो थोरै। अब आफ्नो पेसा सँगसँगै अनि साथीभाइसँग कसरी रिलेसन गर्न पर्यो र यो काम सक्सेस भएन भने के काम कसरी गर्ने होला त भन्ने चाहिँ एउटा साथीहरूसँग छलफल गर्न सक्ने खुबी चाहिँ बढ्यो भन्न चाहन्छु।